मान्य आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ।
होइन
मान्य हुँ, मान्य हुँ, मान्य हुँ। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ, के कुरा गर्नुभएको छ तपाईँले?
रेस्पेक्ट गरेरै होइन सम्बन्ध सुन्नु न, तपाईँहरूले होइन सर, म हामी सरलाई यो लेटर बनाउँदै थिएँ सर।
त्यसैले म पस्याउँ, म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सन्तोष सर बाहिर आउनु भन्थ्यो त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै ठाउँमा सदस्य हुनुहुन्थ्यो यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो यो हाम्रोमा चाहिँ
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, त्यस्तोमा त्यस्तो नगर्नु सर।
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन होइन सर, यो चिठी बनाइराखेको थियो त्यही भएर हो होइन
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
सर। त्यस्तो
मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, हामीले चाहिँ हो त्यो छ सर।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छन् भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिक
भित्रै आउनु भनेर हामीले भन्यौँ।
नसिकाउनुहोस् यस्तो कुरा।
बम दाइ हुनुहुन्थ्यो त,
तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो, पार्टी जुनसुकै होस्, विचारले चल्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर। होइन, अब त्यो नै समन्वय
यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
समन्वयमा होइन सर।
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो?
हो
तपाईँहरूले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म।
होइन, हाम्रो म त हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन तपाईँ।
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
हो सर, त्यो हो, हामीले चाहिँ त्यो
त्यसो गर्नु हुँदैन। तपाईँहरूले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भनेर।
होइन, हामीले त्यो बेला पनि हो, त्यो बेला पनि सरलाई हामीले अब रेस्पेक्ट गरेरै होइन सम्बन्ध सुन्नु न, तपाईँहरूले मात्र कमी रहेछ सर।
तर अहिले त म मान्य हुँ। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ, के कुरा गर्नुभएको छ तपाईँले? तपाईँले टिचर राखेर मान्य आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्ने हो।
होइन, सरहरू पनि आइपुग्नु भएको थिएन होइन। फेरि उहाँ त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी होइन, मैले उहाँहरूसँग अहिले समन्वय गरिराखेको थिएँ
कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
होइन सर।
तपाईँ त्यस्तो सिक्नु भएको छ?
त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुन दर्जाको? त्यो कुर्सी राखेर भने मैले सोधी सोधेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ ढोका थुनेर हेडमास्टर भयो नि मान्ने आउँदाखेरि।
अनि बोलाउनु पर्दैन त
त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ, तपाईँहरूसँग कुरै गर्दैन। तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला, त्यति कुरा ख्याल गर्नुहोस्।
होइन सर। अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
तपाईँहरूलाई लागेको भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस
होइन
म लेखिरहेको थिएँ
एमाले हामी यो भन्ने त्यो भ्रम नराख्नुहोस्।
भित्रै बोलाउनु भनेर, माथि माथि गएर बसौँ भनेर
होइन, म आफै गएर बसेको छु त। म चाहिँ तपाईँले निम्ता नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भने म आफै बसिरहेको छु त।
माथि जाउँ भनेर
होइन, यो सबै कुराहरूमै अब
तर घरमा बस्दा अपमान गर्ने
लापरवाही नै थियो होइन, माथि जाउँ भनेको हो भन्न चाहिँ लापरवाही त होइन।
त्यो कुरै जानकारी भएन।
अरू राजनीतिक जस्तो होइन, म फोर्सको मान्छे हो, म जनताले जिताएको मान्छे हो, म विशिष्ट श्रेणीमा रिटायर भएको मान्छे हो।
एकछिन बोलाउनु भन्दा बाहिर बोलाएको, अब सन्तोष बाहिर छिर्नु भएन।
म यही चिठी टाइप गरिरहेको थिएँ क्या, बत्ती गएर।
एकजना सर नआउने त सरहरू हुन्छ,
पछि हो,
होइन,
माथि माथि गएर बसौँ भनेर सन्तोष भन्यो।
होइन, जतिखेर लापरवाही गरेर त हुँदैन
कुरा नगर्नुहोस् तपाईँहरू यस्ता कुरा नसिकाउनुहोस्।
फेरि सर आउनुभयो
मैले जान्दिनँ, मैले कम बुझेको छु होला।
हेड सर बिजी हुनुहुन्छ, अरू सरहरू थिएनन्।
म पनि देशमा 29 वर्ष विशिष्ट श्रेणीमा बसेर काम गरेको मान्छे हुँ। फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हुँ।
जतिखेर आए पनि जे भए पनि एकजना अरू सदस्य आउनुपर्छ भनेर एउटा हुन्छ नि त।
होइन सरहरू अहिले यहाँ हुनुहुन्न थियो होइन।
हामी यत्रो बाजागाजा सहित आएको छौँ, मैले बाजागाजा भित्र राख्नु भनेको म मान्ने आएको, मेरो पनि स्कुल हो भनेर आएको छु।
जानकारी त गराएर आएको हो नि त। जानकारी गराएर आउँदा पनि अब कसैले त पसन्दाले गरिदिन सक्नुहुन्थ्यो, कसैले होइन बस्नु
मेरो स्कुलमा मलाई बोलाउनु हिँड्नुहोस् जाउँ भनेर गएको छु।
म र सन्तोष सर त पास गर्दै थियौँ त्यही योजना
भित्र टिचर बसेको छ, बाहिर आएर मगन्ते बसे जस्तो बसेको छ।
सर त्यस्तो कुरा नगर्नु होइन सर, होइन यो हामी तपाईँलाई
माग्नलाई
धन्यवाद।
रेस्पेक्ट गर्नकै लागि
अनि बम दाइ जानुभयो, बाहिर नि आउनु रे भन्नुभयो होइन, माथि गएर बसौँ न भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खेत प्रस्ताव पास गर्नुहोस्, अनि त्यसै मात्रै तपाईँहरूसँग कुरा गर्छु म। तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्ताव पास गर्नुहोस्, अनि मात्रै मलाई म त्यो कुरा सूचना पाएपछि मात्रै म उ गर्छु।
होइन। यस यो हाम्रो यो बुझाइ होइन, यहाँ अहिले कम्युनिकेसनको मात्र कमी रहेछ सर।
होइन, तपाईँले टिचर राखेर मान्ने आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्ने हो।
होइन, सरहरू पनि आइपुग्नु भएको थिएन होइन। फेरि उहाँ सरहरूले पनि त्यो इन्फर्मेसनमा सर आउनु भएको छ भनेर जानकारी गराउनु भने क्या उहाँहरू त सबै चिज गर्नु भने क्या म यो
बाफ्रे, मेरो मान्छे बाफ्रे गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसिएको छ, सरकारले पेन्सन दिन्छ मलाई।
म झन् सन्तोष एकछिन बाहिर आउनु न भनेर
चिठी फेरि एकछिन भने अनि
त्यत्रो तपाईँहरूले बाजा गाजा बसेर थाहा पाउनुहुन्न भनेर के कुरा भन्नु नगर्नु न। बाहिर त्यत्रो अरू पनि हुनुहुन्छ नि त, तपाईँहरू यहाँ तपाईँ सबैजना हुनुहुन्थ्यो, थाहा पाएर नै नगर्दै
ल ठिक छ, ल जाउँ।
उहीँ पुग्नु भएको गेटमै
अब
सबै कुरामा लापरवाही गरेर हुन्छ स्कुलले।
उहीँ पुग्नु भएको।
उहाँकै लागि रेस्पेक्ट गरेर म
माननीय भएर आउनु र अरूलाई पेल्नु।
एकछिन है अङ्कल, के छ भने त्यसो भए उहाँलाई स्कुलमा रेस्पेक्ट भएन होइन। It is for the sorry, सुन्नुहोस्, त्यसो हामी त पब्लिक हो नि, अनि उहाँको कारणले गर्दा के हामीले केही बोल्न पाउँदैन?
होइन, पाइन्छ, पब्लिक कुरा सुन्नु
उहाँकै रेस्पेक्टको लागि यो कुरो माननीयलाई बताउनुहोस् नि, होइन बताउनुहोस्, मैले भन्दैछु अहिले के हो सुन्नु न, ल स्कुलमा पुगेन, हामी त यो पब्लिक हो नि त, हाम्रो चाहिँ के जनगुनासो केही थिएन हाम्रो।
होइन, मैले बताउने होइन, पब्लिक कुरा सुन्नुहुन्छ होइन, पब्लिकको कुरा नसुन्ने कुरो छैन,
होइन यी कुराहरूमा
अनि किन हाम्रो जनगुनासो म त हेरेर सरसरी जानुभयो त कि उहाँ कुनै कोटा बसेर गर्ने हो कि
सबै सुन्नुहुन्छ। होइन, ए बाबा, यहीँ मात्रै अन्त पनि गरिन्छ नि,
होइन? ठिक छ, यो काम गर्दै जानुहोस् होइन, पाँचै बोर्डले हो, अर्कोचोटि हेरौँ होइन।
होइन, ठिक छ भाइ, किनभने जित्छौँ भन्ने छैन नि त, हामीले जित्यौँ भन्ने छैन।
किन सुन्नुहोस् न, हामीले सुन्नु न, सुन्नु न, हामी पनि होइन,
पाँचवटाको कुरोमा दुईटै भोटले भएपछि
जानकारी दिनुपर्छ।
होइन, तपाईँले माने नजिक जानुभयो, सन्तोष सर भित्र हुनुहुन्थ्यो।
होइन, हामी पनि उहाँ आइने नि त।
हामी
सरहरू भन्ने तपाईँले
सम्बन्धित काम गर्दै।